अफिसियल सिक लिभ चाहिँ यस्तो हुँदो रहेछ गाइज। यो this is my first time in Valtrans होइन, that I made it. मेरो घाउ दुख्ने दुख्ने छोड्न लागिसक्यो क्या मलाई त्यो एक लाख भनेपछि होइन। Yo man, yo, what's up, what's up, in a long time. Hello and namaste, it's me GT Gorkhali Tribe. Hope you guys सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ एकदमै ठिक छैन, किनभने गिजा एकदमै गाह्रो भइरहेछ होइन। अनि यहाँबाट चाहिँ अब चेकअपको लागि निस्किनु थालेको। सुरुमै चेकअपको कुरा चाहिँ किन गर्न लागेको भने हामी यहाँबाट हिँडेर उतै जानुपर्छ कि, उतै गएर चाहिँ हिँडेर जाने होइन, हामी चाहिँ यहाँबाट जान्छौँ, पहिला ट्याक्सीमा जान्छौँ, ट्याक्सीमा चढेर चाहिँ त्यहाँबाट लोकेसनको त्यो लोकेसन दिने हो, त्यहाँबाट चढेर जाने हो। आज चाहिँ 300-400 दिराम खर्च हुनेवाला छ। पैसा स्यालेरी चाहिँ 700-800 आउँछ, 300-400 खर्च हुनेवाला छ। अनि आफ्टर लङ टाइम, टाइम छैन, टाइम भयो त पहिले चेकअप गर्नु जाने, टाइमै नभएर हो। भ्लग स्लग पनि नगरेको कारण त्यही हो। सबैले सोध्छन् ए भ्लग किन नगरे, किन नगरे, किन नगरे। मलाई थाहा छ नि किन नगरे, टाइम हुनु पऱ्यो नि, नत्र यो यत्रो दुःख गरेर रगत पसिना गरेर किनेको मोबाइल किन म यतिकै राख्थेँ र होइन। अनि मसँग जाँदैछ यहाँनिर छ रेशम, यता हुनुहुन्छ युवराज दाई। युवराज दाईले चाहिँ भ्लग उता गरिरहेको चाहिँ देखाइरहनु भएको छ उता होइन। र ठिकै छ, let's go. यस्तो छ, जुत्ता लाछ, प्यान्ट लाछ, ज्याकेट लाछ, किनभने आजको मौसम चाहिँ एकदमै दामी छ, बाहिर चाहिँ पानी परिरहेको छ होइन। अनि भनेपछि केटोले पनि ज्याकेट लगाएको छ, दाइले पनि ज्याकेट लाउनु भएको छ, टोपी पनि छ। र कुन चाहिँ मोबाइल हो दाइ? खै मोबाइल देखाउनु त।
Oppo.
Oppo?
This is Oppo.
This is के अरे?
Oppo.
Oppo होइन। अनि दाइको चाहिँ अब क्यान्सल भइसकेको छ सबै कुरा होइन, के अरे सक्यो भने तपाईँको 6 वर्ष बस्नुभयो है, 6 वर्ष दाइको सकिसकेको छ। दाइ चाहिँ अब घर जानु लाग्नु भएको भएर चाहिँ यहाँ बस्नु भएको। केटो चाहिँ बाना बनाएर चाहिँ एब्सेन्ट, यस्तो मुलाले एब्सेन्ट पायो, मैले पाइनँ क्या। ल ठिकै छ, तल गएर कुरा गरौँ के भएको भनेर है त। यो चाहिँ बाहिरको माहौल यसरी आउनु परिरहेको छ। केटो त्यहाँबाट जोडन लागेको छ होइन, ऊ हाम्पाले त्यो जुत्ता भिज्ला भने तनाव छ उसलाई। गाडी आइरहेको छ, गाडीको यस्तो हालत छ होइन। आफ्टर लङ टाइम महाकसम यार, पानी परेछ दुबईमा, धेरै रमाइलो भइरहेछ। अनि यसरी हेर्न सक्नुहुन्छ पानी जमेको छ पुरै होइन, माहौल पुरै हरियाली दामी, हरियाली त के भन्नु, पुरा वेदर चाहिँ एकदमै क्लाउडीहरू, यता चाहिँ क्लाउडी छ, यता चाहिँ एकदमै राम्रो छ है, वेदर क्लिन छ यता चाहिँ। ल हेर्न सक्नुहुन्छ क्या दामी छ कि। मोबाइलको फाइदा चाहिँ यही छ अहिलेको होइन। सबैजना टक्क के गर्ने होइन, अब हामीलाई त नाचिदिरहेको छ। अनि मुख धोएको छु है मैले, फेरि मुख नधोए जस्तो देखिरहेको छ यार बाहिरबाट त। अहिले त अलिकति उज्यालोले गर्दा राम्रो देखिरहेको होला। अनि हाम्रो बिल्डिङको अगाडि यस्तो टावर पनि छ कि, यो प्रब्लम हो कि गाइज यार यो चाहिँ है। अनि अघि भर्खर कुरा के भएको थियो भने हाम्रो रेशमले चाहिँ एब्सेन्ट भन्ने कुरा चाहिँ के भने उसले सिक लिभ बनाएको थियो कि हिजो एक दिन बस छुटेको, बस छुटेर उसले सिक लिभ बनायो। मैले चाहिँ यहाँ गिजामा प्रब्लम छ, गिजामा प्रब्लम भएर अनि यो यता यो छाला पनि सुन्निरहेको छ क्या, अनि त्यो भएर चाहिँ मैले चाहिँ त्यहाँनिर बिहान उता अगाडि गएर त्यो के अरे त्यहाँनिर राइट हेल्थ भन्ने छ हाम्रो कम्पनीले दिएको, कम्पनीले अथोरिटी दिएको चाहिँ त्यहाँनिर मेडिकल फार्मेसी हस्पिटल एज जे भने पनि हुन्छ। त्यहाँनिर गएर चाहिँ मैले अब सिक लिभ बनाउनु खोजेको त्यो डेन्टिस्ट त्यो डक्टरै छैन अरे क्या। यता कहाँनिर पाउँछ ट्याक्सी? यता होइन, ल जाउँ। अनि डेन्टिस्टै छैन अरे होइन। अनि डेन्टिस्ट नभइसकेपछि चाहिँ के गर्नु पऱ्यो, फर्किनु पऱ्यो। अनि अर्को ठाउँमा चाहिँ त्यसले मलाई पठाउनु लाग्छ भनेपछि अब यहाँनिर यस्तो छ यार, ओहो कसरी जाने अब, गाडी यसरी गइरहेछ, त्यो पानी सबै यता आउँछ यार, उता परबाट जानुपर्ने भयो हामी चाहिँ होइन, किनभने जुत्ता लगाएको छ। अनि त्यो मलाई अर्को ठाउँमा चाहिँ त्यसले त्यो एउटा पेपर बनाएर दिएको छ, पानी परिरहेछ नदेखाइन्थ्यो। अर्को ठाउँ अहिले बोल्दा बोल्दा दुखिसक्यो यार। अर्को ठाउँमा त्यहाँ जानुपर्ने भयो, त्यहाँ चाहिँ अलिकति यहाँबाट चाहिँ 3 किलोमिटर टाढा रहेछ लोकेसन, अघि गुगलमा हेरेको। भिजायो जोडन। अब त्यस्तै पाराले नै अब तपाईँ कहाँबाट जाने, ऊ त्यहाँबाट जाउँ न हो, त्यहाँबाट हिँड्नु हिँड्नु सर। र यहाँ पनि यस्तो रहेछ यार। अनि 3 किलोमिटर टाढा रहेछ, त्यहाँबाट चाहिँ अब हामी ट्याक्सी चढेर चाहिँ त्यहाँनिर जानुपर्ने हुन्छ। अब सुरुमा गएर चाहिँ ट्याक्सीले हेरौँ कति पैसा लिन्छ अनि हाम्रो कति खर्च हुनेवाला छ त आज, let's see है त। हामी चाहिँ ट्याक्सीनिर आइपुग्नु लागिसक्यो। ट्याक्सी चाहिँ उतानिर अगाडि गएर पाउँछ होइन, पठाने ट्याक्सी पाउँछ, त्यहाँबाट चाहिँ चढेर हामी जानुपर्ने हुन्छ। पहिला सुरुमा डिल गर्नुपर्छ, कतिमा लान्छ के लान्छ त्यो हेर्नुपर्छ है त। अनि यहाँ केटाहरू हिँडिरहेको छ आरामले, कस्तो दामी देखेको यार आइफोन भएर होला। ए। सही हो सही हो। अनि यसरी हिँडिरहेको हुन्छ टक्क मान्छेहरू, गाडीहरू टक्क। यो बस चाहिँ यसरी जान्छ, हेर्न सक्नुहुन्छ।
टक्क बस नम्बर हुन्छ, कुन रुटमा जाने भयो त्यो नम्बर वाइज थाहा हुन्छ। फाइनल भइसक्यो, ट्याक्सी फाइनल भयो। अब यहाँबाट चाहिँ 15 दिराम तिरेर ट्याक्सीमा जानु पर्यो। उता लोकेसन पनि हेरिसक्यो होइन, कहाँनिर थाहा छैन। हामी चाहिँ लाइक ब्लाइन्ड क्या, केही पनि थाहा छैन, देखेको छैन, केही छैन होइन। अनि अब लगभग त्यहाँनिर पुगेपछि चाहिँ चेकअप हानेर सिकलिभ बनाएर चाहिँ अनि हामी फेरि फर्केर चाहिँ यही ठाउँमा आउनुपर्ने हुन्छ। ट्याक्सी चाहिँ अगाडि छ, त्यहाँतिर राखेको छ पार्किङ गरेर। अब यहाँनिर समाउँछ नि त होइन, पुलिसहरूले समाउँछ, यताउति फाइन हुन्छ। फाइन पनि फेरि अब नर्मली फाइनहरू नै 500देखिको स्टार्ट हुन्छ होइन, 500देखि अब फाइनहरू हुन्छ नि त, त्यही भएर गाह्रो हुन्छ, त्यही भएर लुकाएर राखेको हुन्छ। अनि यो काम चाहिँ प्राइभेट ट्याक्सी गर्नु भनेको इलिगल हो, किनभने दर्ता हुँदैन, केही पनि हुँदैन, इलिगल काम हुन्छ, त्यही भएर गाह्रो हुन्छ क्या। ठिकै छ, हाम्रो गाडी त्यहाँनिर छ, जम्बो आइसकेको छ यहाँ। सर, यो चाहिँ त्यहाँबाट बोलाइरहनु भएको छ।
Let's go the
अब हामी चाहिँ यो गाडीमा जान्छौँ। ल, let's go है त, let's go, रमाइलो हुन्छ ल।
हाम्रो ट्याक्सी चाहिँ, हाम्रो चाहिँ यो गाडी हो होइन, हामी आज बुक गरेको चाहिँ यो गाडी हो होइन।
ल।
टक्क।
आऊ, आऊ, यहाँ तिनैजना एउटै सिटमा अट्छ यहाँनिर होइन। अनि टक्क हाम्रो गुरु चाहिँ यस्तो हुनुहुन्छ। हेलो भाइ, हेलो गरिदिन्छ, हेलो। ठिक होइन?
Close the door.
ल ए मजाले ढोका चाहिँ लगाइदेऊ त पहिला। फले भाइ, फले भाइ। Okay, let's go. बाटो पुरै पानी छ, यस्तो छ यहाँ। पानी अलिकति पर्ने हुने यस्तो हुन्छ बाटो। अनि बाइकवालाले मजा आइरहेछ, जो सर हिँडिरहेछ करिममा होइन। अनि हामीलाई चाहिँ यहाँनिर पछाडि बसेर मजा आइरहेछ। दाइ यतापट्टि, रेशम यतापट्टि, यसरी तिनैजना देखिन्छ होला यार। सही हो। अनि रेशम, अनि कस्तो भइरहेछ त अनि एब्सेन्ट हानेर बस्दा?
एकदम ठिक छ होइन।
अँ?
तपाईँ चाहिँ म्यानेजरले यसो फोन हानिदिएको कि, you will take the option to the cab. I'm sick, I'm sick, that's why I will take the sick leave. I will take sick leave, it's okay, okay, no problem. भनेर okay, thank you, thank you, boss, thank you. टक्क फोन राखिदिएको, एकछिन हालिदिएको कि होइन। एकछिन।
वास्तवमा भएको चाहिँ केही पनि छैन क्या, खालि सिकलिभ मात्र हानेको, उसले सिकलिभ मात्र बनाएको हो।
अनि सुन न, सिक लिभमा चाहिँ कस्तो भयो भन्दा, सिक लिभ लिनु गएको हो, अब बाहिर गयो, आइडी दियो, त्यहाँ फर्म सम भर्यो होइन, सक्यो, भित्र गयो, डक्टरसित डक्टरसित बीमारी सिर दर्द कर रहा है, सर्दी हो गया, खाँसी बहुत, खाँसी बहुत, नहीं, उतना नहीं, मीडियम है।
गएर
चल दवाई ले तो, वो खाँसी का दवाई नहीं चाहिए, ठीक है, सिर दर्द का दवाई आ करो, मुख खुलो होता है, ओके, सही हो, सही है। मेरे को अभी आज ड्यूटी नहीं गया, बीमार हो, इसके लिए मैं ड्यूटी नहीं गया, मेरे को सिक लिभ चाहिए। के भन्छ, ओके ओके मैम देगा, आज के लिए चाहिए, आपको पैसा नहीं लगेगा, 2 दिन के चाहिए तो फिर पैसा 70, हाँ पे करेगा, मुश्किल नहीं, वो पे करेगा उसका सिक लिभ। और उसले भन्छ ओके हो, बाहिर आएर, बाहिर आएर बस आइडी दियो हो, आइडी दिएर मलाई पनि बस बस आयो भने मैले सिक लिभ भनेको, त्यसले त्यो नर्मल सिक लिभ दियो कि मलाई। मलाई भन्छ यो सिक लिभ होइन, म पैसा पे गर्ने हो 70 दिराम होइन, मैं पे करेगा, वो दूसरा वाला चाहिए, ये मेरा कंपनी में नहीं चलता है भनेको। मलाई भन्छ डॉक्टर से बात करो, तुम कैसा आदमी है रे, तुम किधर इधर काम करते, मैं डॉक्टर से जाके आया, चेक करके आया, उसले भनेको कि उसले। ए, ऐसा मेरे को नहीं मालूम, इधर में चूतिया, मेरा शकल में चूतिया लिखा हुआ है, मेरे को सिक लिभ लगा भनेको कि हो। मतलब फोन, हाँ रेशम है ना, हाँ उसको दियो सिक लिभ दियो, सरी बस, हाँ ओके। अनि पैसा पैसा भन्यो हो, यसो क्यास निकालेको पर्सबाट, यसो पैसा निकालेको टक्क राखेको। फेरि no no, you have card, give card, I will pay the card, pay गर्नु एटिएमबाट टुट हानेको कि है, टुट हानिदिएको। Thank you boss, thank you, okay okay, चल्यो।
अनि यस्तो गरेर सिक लिभ पाइन्छ, अनि किन फगडा ड्युटी गर्नु होइन? अब मेरो चाहिँ यहाँनिर प्रब्लमै भएर नत्र म लाइक म चाहिँ एब्सेन्ट हान्ने मान्छे चाहिँ होइन होइन। एब्सेन्ट म गर्दिनँ, किनभने एब्सेन्ट गर्छु भनेर सुत्या बेला त म 2 मिनट अगाडि त जुरुक्क उठेर लुगा काँधमा हालेर म दौडिने मान्छे होइन।
मैले ट्राई गरेको नि त, म ड्युटीको लागि होइन, तल झऱ्यो हो, ठ्याक्क 9 बजेको छ, 9 छ कि सर्ट गाडी हिँडिहाल्यो होइन।
गाडीले रोकेन क्या फेरि, मैले भनेको होइन।
मैले पछि ड्राइभरलाई भेटेर कुरा गरेको कि तैँले मलाई चिनेन, तैँले किन चाहिँ गाडी हिँडालिस् त भनेको। मलाई भन्छ ए म त मिस्त्री सिस्त्री होला भनेर मात्र गाडी हिँडालेको नि, तँले भन्नु तैँले मलाई भन्नु पर्दैन, भन्नु पर्छ तेरो साथीले भन्नु नगर्नु पर्दैन, म रोकिदिन्थेँ भनेर भन्यो कि। मैले ठिक छ केही छैन भनेर अल्कुस पनि गयो हो, यहाँदेखि फेरि अल्कुस गयो कि, अल्कुसबाट यसो गाडीमा जानु पऱ्यो भनेर गएको मिस्त्रीसित, मिस्त्री ड्राइभर रहेछ हो, मिस्त्री अँ साथी के फालक जेन जेन फेरि मकाल्ना माफी माफी आना कुल्लु खलास होला। यसो गएर हेरिदियो कि भित्र यस्तै यही सानो गाडी लगेर गएको थियो हो, यसो हेरिदियो छैन, माफी मुस्किल सिर सिरियल रो रो भनिदिएको कि।
अनि टक्क एकछिन बसिरह्यो उदास भएर, के गर्नु त भनेर बसेको। अर्को अरे DIP 1 गाडी जाँदैछ भने टक्क एउटा नेपालीले भनिहाल्यो, म यसो हेरेर त ओ DIP जान्छ, कुदेरको गाडीमा बस्यो, टक्क आइहाल्यो फेरि। आएर अरू उपाय त थिएन फेरि हो।
अनि के यस्तो जाम भएको होइन?
अनि डाइरेक्ट गएर सिक लिभ बनाइदिएको कि म। अनि मस्त सुत्यो हो, सुतेर इन्जोय गरेर सुत्यो। फेरि साँझ पख यसो फोन गरेको, अँ बस टक्क त्यसले ओके ओके भन्यो।
सक्यो होइन त?
सक्यो।
ल, त्यति गरेर हुन्छ। अनि अब मेरो चाहिँ अब यहाँ के के हुन्छ, let's see होइन। प्रोसेसरहरू चाहिँ अब प्रोसिजर भन्छ क्या, के के हुन्छ म हेर्छु अगाडि गएर। अनि जति मैले होइन, जति चाहिँ मैले लर्न गरिरहेको छु यो कुराहरूबाट, म जे एक्सपिरियन्स छ म त्यो चाहिँ म सेयर गर्छु, किनभने पछि अरूलाई पनि अब सजिलो हुन्छ, एज अ भल्ट्रान्स वर्करहरूलाई चाहिँ सजिलो हुन्छ होइन। त्यहाँबाट हेरेर चाहिँ तपाईँहरूले यो यो गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ म भनिदिन्छु, लास्टमा भनिदिन्छु, यो यो गर्दाखेरि यति यति खर्च हुँदो रहेछ भनेर म सबै कुरा भनिदिन्छु। त्यही हो गाइज है त। ल, अब बाटोमा यसरी हिँडी नै रहेछौँ, अब कहाँनिर कतिखेर पुग्ने हो थाहा छैन होइन, गइरहेछ गाडी।
गुरुजी यसरी टक मस्त चिल पारामा लिएर हिँडिराख्नु भएको छ है।
ठिक छ ल।
फाइनली गाइस, हामी आइसक्यौँ।
अन्त दाइ, तपाईँ पनि भन्नु त एकचोटि फाइनली गाइज भन्नु त।
फाइनली गाइज, हामी यो लोकेसनमा हामी चाहिँ आइपुग्यौँ है।
अब let's go. ल, finally we are in location. अब यहाँबाट भित्र जानुपर्छ। भित्र गइसकेपछि चाहिँ अब चेकअप के के गर्नुपर्छ, त्यहाँ भित्र चाहिँ हामीलाई दिँदैन, अलाउ हुँदैन होइन। टक्क हेर्न सक्नुहुन्छ, अलमदिना सुपर मार्केट, हलाल हो कि हिलाल के हो है, हिला के हला के सबै यही हो सुपर मार्केट चाहिँ। अब यहाँबाट चाहिँ भित्र गएर टक्क चाहिँ अब के के हो प्रोसिजरहरू के के छ यहाँनिर भित्र गइसकेपछि यहाँभित्र चाहिँ अब मार्केटभित्र जानुपर्छ। यहाँनिर गिफ्टको गाडीहरू छ, यो गिफ्टको गाडी चाहिँ हाम्रो नेपालीहरूलाई परोस्। ल ठिक छ, let's go. अब हामी चाहिँ त्यहाँ सुरुमा चाहिँ उतापट्टि त्यो मेडिकलमा छिरेको छौँ, फार्मेसीमा। यहाँनिर चाहिँ यो राइट हेल्थ, यहाँनिर जान लाग्यो। अब यो बिरामीभन्दा अगाडि चाहिँ यहाँनिर के अरे सग्लाहरू जान लाग्छन्। अब ठिकै छ, ल भित्र गएपछि के के हुन्छ। अनि यहाँनिर टाइम चाहिँ क्लिनिक टाइमिङ चाहिँ कति छ खोइ त, हट त रेशम, हट त। क्लिनिक टाइमिङ चाहिँ 9 AM to 11 के अरे 1 PM, अनि 4:30 PM to 9:30 PM है त। यहाँनिर चाहिँ यति टाइममा हुने रहेछ चेकअपहरू। टक्क हेर्न सक्नुहुन्छ, लोकेसन यस्तो छ, केही पनि छैन, केही छैन। पानी पऱ्यो भएर चाहिँ अलिकति ऊ माटो त्यो नदेखा, नत्र हिल्लै हिल्लै काम छैन। ल let's go. ल फाइनली काम चाहिँ भयो। यहाँनिर पेपरहरू छ होइन, अहिले एकछिनमा देखाउँछु यो पेपरहरू। यहाँबाट चाहिँ लगभग धेरै कुराहरू भएको छ। म गाडीमा बसेर कुरा गर्छु, गाडी पनि कुरिरहेको छ ठ्याक्क।
हामी मुभिङ, अब हामी गाडीतिर मुभिङ हुँदैछ।
गाडीतिर हामी चाहिँ मुभिङ हुँदैछौँ होइन। सो गाडी चाहिँ धन्न कुरेर बसिरहेको छ, ठिक छ। ल यहीँ बसेर कुरा गरौँ है त अब। ओके, सो यहाँनिर चाहिँ अब पाएको भने चाहिँ यो चाहिँ मेरो कम्पनीको अफिसियल सिक लिभ होइन, यसलाई राम्रोसँग देखाइदिएको त। अफिसियल सिक लिभ चाहिँ यस्तो हुँदो रहेछ गाइज। यो this is my first time in Valtrans होइन, that I made it. यो चाहिँ मेरो फर्स्ट टाइम हो। अनि यसको चाहिँ कस्ट चाहिँ 70 दिराम है, 70 दिराम चाहिँ तिर्नु पर्ने रहेछ सिक लिभको लागि, किनभने हाम्रो अब 2 दिनसम्म जानु पर्दैन।
चार्ज।
एज अ सर्जरी यताउति पेसेन्ट भयो भने चाहिँ 3 दिनको पाउँछ, अब यसमा चाहिँ 2 दिनको मात्रै पाउँछ होइन। अनि यो चाहिँ मेरो चेकअप गराएको टाइमिङहरू यताउति, त्यो चेकअप गराउँदा ओर्दा यो के के हो अब यो होइन, आइडियल डायग्नोसिस सेन्टर, यो ठिकै छ। यो क्लोजिङ टाइम यताउति, यो अब यही हस्पिटलहरू होइन।
दाइ चाहिँ फेरि
अनि त्यसपछि यहाँनिर मेरो चार्जहरू चाहिँ कति लाग्यो त आज भने चाहिँ यो डक्टर बिमला
7 दिराम।
एकदम दामी थियो यार डक्टर यार, एकदम दामी थियो कसम।
नेपाली जस्तै मानेको मैले त।
है, नेपाली जस्तो लागेको थियो, तर होइन त्यो लाइक त्यो ट्रिट हुन्छ नि, अरू डक्टरहरूले चाहिँ हे हे गर्छ नि त, नेपालमा त धेरै गर्छ।
नेपाली।
भनेपछि नाम बिमला, मान्छे पनि बिमला है।
दामी दामी होइन, एज अ डक्टर होइन, जुन तरिकाले चाहिँ ट्रिट गर्नुपर्ने हो, जुन तरिकाले चाहिँ सजेस्ट गर्नुपर्ने हो, यो काम चाहिँ यसरी गर्नुपर्छ भनेर, त्यो कुरा चाहिँ एकदमै बबाल होइन, एकदमै बबाल लाग्यो मलाई।
त्यो तरिकाले गर्यो।
अनि अरू कुरा भनेको त ल ठिकै छ। अब यसमा चाहिँ म यो देखाएर काम छैन होइन। मेरो खर्च केमा भयो भन्दाखेरि आज मैले एउटा माउथ वासर मात्र ल्याएँ। यो माउथ वासर चाहिँ यो चाहिँ 12 दिरामको रहेछ। यसमा चाहिँ हामीले ऊ पाउँदैन है, यो चाहिँ के अरे इन्सुरेन्सबाट पाउँदैन। अनि लगभग मेरो अब उताबाट आउँदाखेरि अब यो ट्याक्सीमा यता आउने जाने गर्दाखेरि 30 दिराम मेरो कस्ट आयो। प्लस अब मेरो यहाँनिर आइसकेपछि 70 दिराम चाहिँ सिक लिभको लागि लाग्यो भनेपछि त्यो 30, 70, 100 भइहाल्यो। अनि डक्टर फी त्यो जस्ट कन्सल्टको लागि मात्र, कन्सल्ट मात्र गरेको, कन्सल्ट गर्दाखेरि त्यसमा 40 दिराम चार्ज आयो भनेपछि टोटल 140 दिराम चाहिँ यहाँनिर भइसकेको छ। अनि लाइक अब मेरो चाहिँ सर्जरी गर्नुपर्ने कुरा आएको छ, यो पछाडिको दाँत चाहिँ टेढो आएको छ अरे क्या।
टेढो आएको छ अरे, लाइक यसमा चाहिँ सर्जरी गर्नुपर्छ भनेको छ। अनि नर्मल एक्सरे गर्नको लागि चाहिँ एक्सरेको लागि मेरो 150 चार्ज आउँछ भनेको छ, 150 ग्राम भनिसकेपछि। अनि लाइक यहाँनिर नर्मल यही डक्टर बिमलाले गर्नुभयो भने चाहिँ अब यहाँबाट चाहिँ मेरो 500 ग्राम चाहिँ कस्ट आउँछ अरे दाँत निकालेको, सर्जरी गरेको होइन। भनेपछि अब उसले निकाल्न नसक्ने अलिकति सेन्सिटिभ छ भने त्यसमा चाहिँ मेरो 1500 to 2000, otherwise त्योभन्दा बढी पनि हुनसक्छ होइन, मोर देन 2000। अब त्यो कुरा आएको छ। डुबाई यार, डुबाई महाकसम यार, दुबईले खतम यार।
दुबईले दुबई यार।
अब लास्ट औडा लागिरहेको छ यार। अब यो सकेसम्म होइन, अब त्यत्रो पैसा लाइक मेरो नेपाली झन्डै झन्डै मेरो नेपाली 90,000 1 लाख अराउन्ड खर्च हुने कुरा छ। अब टेन्सन लागिरहेछ होइन, 1,90,000 भनेर त अब मेरो घाउ दुख्ने दुख्ने छोड्न लागिसक्यो क्या मलाई त्यो 1 लाख भनेपछि होइन। अब टेन्सन लागिरहेछ किनभने कम दुःख गर्नुपर्छ यार यति पैसा कमाउनलाई होइन। अनि यो कुराहरू चाहिँ तपाईँहरूले अब यति कुरा चाहिँ के जान्नु भने डेन्टल यो लाइक यो यहाँ नेकदेखि अप चाहिँ इन्सुरेन्स हुँदैन रहेछ है। यो कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनु होला, फेरि इन्सुरेन्स हुन्छ भनेर ए गर्ला, त्यो हुँदैन रहेछ। त्यही भएर बी केयरफुल, आफ्नो केयर गर्नु होला सबैजनाले, आफ्नो टेक केयर होइन, टेक केयर प्रपरली।
स्पेसल दाँतको इन्सुरेन्स हुँदैन भन न।
स्पेसल दाँतको त
हुँदै हुँदैन, मरे पनि हुँदैन।
पटक्क भने जस्तो हुँदो रहेछ। अनि खत्तमै अहिले हाँस्दा पनि दुख्न थालिसक्यो। त्यसले अहिले चेक गर्दाखेरि चाहिँ ए ए यसरी के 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 गर्दाखेरि चाहिँ चम्चा चम्चा आएको थियो के हो। अनि त्यही भएर अलिअलि दुखाइ पनि भइरहेछ। ल ठिकै छ, अब यही हो होइन। खर्च धेरै नै हुँदो रहेछ, एक्सपेन्सिभ हुँदो रहेछ। So be careful all of you है। अब जतिजनाले भ्लग हेर्दै हुनुहुन्छ, जतिजनाले चाहिँ कुरा बुझ्नुहुन्छ यो कुरा चाहिँ होइन, अलिकति ध्यान दिनु होला। ल ठिकै छ, अब
लाइक कमेन्ट सब्सक्राइब
दुखी पनि रहेछ। अब उतातिर गएर कुरा गरौँ अहिले।